सब्स्क्राइब गर्नुहोस् टेक्निकल नेपाललाई अनि प्रेस गर्नुहोस् बेल आइकनलाई लेटेस्ट टेक्निकल भिडियो सबभन्दा पहिलो हेर्नको लागि।
नमस्कार साथीहरू, सबैजनालाई स्वागत छ हाम्रो टेक्निकल नेपाल युट्युब च्यानलमा। साथीहरू, आजको भिडियो तपाईहरू गाउँबाट हुनुहुन्छ या तपाईहरू सहरमै पनि हुनुहुन्छ, तपाईहरू आफ्नो जमिनको नाप वा आफ्नो घरको नाप लिन चाहन्छ भने यो भिडियो धेरै पनि धेरै महत्त्वपूर्ण हुनेछ। साथीहरू, यो भिडियोबाट मैले तपाईहरूलाई सेटेलाइटबाट आफ्नो जमिनको नाप कसरी लिने, आफ्नो मोबाइल वा कम्प्युटरमा रहेर जमिनको नाप कसरी लिने सबै कुरा बताउने छु। यो भिडियो सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर बेल आइकन दबाइदिनु होला। साथीहरू, सब्सक्राइब गरेर बेल आइकन दबायो भने तपाईहरू यस्तै भिडियो अझै पनि हाम्रो तपाईसम्म पुग्नेछ। साथीहरू, भिडियो कसैको लागि हेल्पफुल भए यो भिडियोलाई सेयर गरिदिनु होला। ल त साथीहरू, अब केही नबोलिकन भिडियो सुरु गरौँ। साथीहरू, सबैभन्दा पहिले तपाईँ आफ्नो मोबाइलको डाटा कनेक्सन वा वाइफाई खोल्नुहोस् अनि तपाईँ प्ले स्टोरमा जानुहोस् अनि प्ले स्टोरमा गएर GPS area calculator यो सर्च गर्नुहोस्। साथीहरू, तपाईँले यो सर्च गर्दा नभेटियो भने म तल डिस्क्रिप्सन बक्समा यसको लिङ्क पनि दिनेछु, तपाईँहरू त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। साथीहरू, यसलाई म ओपन गर्छु। साथीहरू, तपाईँलाई ओपन गर्न साथ यस्तो इन्टरफेस आउनेछ, तपाईँहरू अलाउ गर्नुहोस्। ल साथीहरू, हेर्नुहोस्, तपाईँहरू यहाँ धेरै देखाएको छ, तपाईँहरू लेट्स स्टार्टमा गर्नुहोस्, let's start. अब साथीहरू, तपाईँलाई एउटा एड आयो, यसलाई नो thanks गर्नुहोस्। ल साथीहरू, अब तपाईँलाई यस्तो इन्टरफेस आउँछ, अलाउ गर्नुहोस्। अब साथीहरू, तपाईँ गाउँ, सहर या जुन ठाउँमा हुनुहुन्छ तपाईँको लोकेसन यहाँ देखाउँछ। म यो टिमको छ नि साथीहरू, यो तपाईँको लोकेसन हो, तपाईँहरू यस ठाउँमा छ भनेर थाहा पाउन सकिन्छ। यहाँ हेर्नुहोस्, अब तपाईँलाई म कुनै खेतको देखाउँछु है। ल, यो मेरो यो खेत, यो हरियो खेत छ साथीहरू, मैले केही लाएको छु यसमा। अब म हेर्छु कति स्क्वायर किलोमिटर, स्क्वायर मिटर छ, सरी स्क्वायर मिटर छ भनेर। एरियामा क्लिक गर्नुहोस्। सरी साथीहरू, एड आयो, यसलाई क्लिक गर्नुहोस्, अनक्लिक गर्नुहोस्। अब यहाँ वाल्किङ या म्यानुअली, अब यसमा तपाईँहरू म्यानुअली गर्नुहोस्। अब हेर्नुहोस् साथीहरू, एड आउँदैछ, एडलाई कट गर्नुहोस्। ल हेर्नुहोस्, अब यहाँ केही पनि रहँदैन, तपाईँको सबै हराउँछ। अब एक क्लिक यहाँ गर्नुहोस्। ल साथीहरू, अब यहाँ गर्नुहोस् कुना कुनामा, अनि अर्को, अनि अर्को। साथीहरू, यस्तो देख्न साथ तपाईँलाई यहाँ एरिया कति छ, 56 स्क्वायर मिटर, यहाँ square kilometre, square feet, square yard, square mile, गुन्चा, hectare. Hectare भनेको साथीहरू यो हाम्रो बिघा भन्छन् त्यो हो। यहाँ हेक्टर। साथीहरू, तपाईँले यसरी निकाल्न सक्नुहुन्छ आफ्नो जमिनको नाप। अनि साथीहरू, एरिया देख्नुहोस् तपाईँहरू। अब यसको म अरू देखाउँछु। साथीहरू, यो त तपाईँको जमिन नाप्ने भयो, अनि यसको डिस्टेन्स कति छ, वल्लो कुनाबाट पल्लो कुना कति छ त्यो पनि थाहा पाउन सकिन्छ। साथीहरू, त्यो थाहा पाउनको लागि फेरि त्यसमै जानुहोस् अनि यहाँ डिस्टेन्समा जानुहोस्, म्यानुअली गर्नुहोस् अनि यहाँ हल्का जुम गर्नुहोस् राम्रोसँग, एउटा कुनामा ट्याप गर्नुहोस् अनि अर्को कुना ट्याप गर्नुहोस्। साथीहरू, यति मिटर छ, 10.91 मिटर छ। साथीहरू, तपाईँलाई यो गलत पनि लाग्न सक्छ, तर गलत होइन, मैले यहाँ आफूले एक्सपेरिमेन्ट गरेर थाहा पाएको। साथीहरू, यो सेटेलाइटको माध्यमबाट हो। साथीहरू, तपाईँ पनि यस्तै भिडियो अझै पनि हेर्न चाहन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र हाम्रो च्यानलमा यस्तै भिडियो अझै पनि आउँछ भनेर म तपाईँलाई सल्लाह दिन चाहन्छु। साथीहरू, भिडियो राम्रो लाग्यो होला, भिडियोलाई सेयर गरिदिनु होला। ल त साथीहरू, आजको भिडियो यति नै, हाम्रो भेट हुनेछ अर्को नयाँ भिडियोमा। त्यतिन्जेलसम्मको लागि तपाईँको दिन शुभ रहोस्। धन्यवाद।